नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। दमौलीको मादी पुलबाट जीप खस्दा 3 जनाको मृत्यु, 1 जनाको अवस्था गम्भीर, पोखरा रिफर गरियो। पुलको रेलिङ भत्काएर नदीमा खसेको प्रहरीको भनाई। नेकपा एमाले बोलायो सचिवालय बैठक। आगामी आर्थिक वर्षको बजेट र राजावादीको आन्दोलनबारे छलफल, सरकारको कामको समीक्षा र मूल्याङ्कन गरिने। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक आज पनि बस्दै पार्टी सभापति लामिछानेलाई थुनामै राखेको विषयमा छलफल गरिँदै तथ्यहीन तर्कको आधारमा निर्णय भएको आशंका। समाचार अब विस्तारमा। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिकाको वडा नम्बर 3 र 4 जोड्ने मादी नदीमा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। गैराती करिब 11:30 बजे उक्त जीप दुर्घटनामा परेको हो। दमौलीबाट चापाघाटतर्फ जाँदै गरेको ग 2 च 5760 नम्बरको उक्त जीप मादी नदी पुलको रेलिङ भत्काएर नदीमा खसेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। मृत्यु हुनेमा ब्यास नगरपालिका 5 का कुशल मगर, प्रवीण मगर र कुमार मगर रहेका छन्। यस्तै दुर्घटनामा परेर चालक रोहित गट्टा र धीरज रौनिहार घाइते भएका छन्। घाइतेमध्ये रौनिहारलाई दमौली अस्पतालमा प्राथमिक उपचार गरेर पोखरा रिफर गरिएको छ। त्यस्तै चालक गुट्टाको दमौली अस्पतालमै उपचार भइरहेको प्रहरीले जनाएको छ। जीपमा 5 जना यात्रु सवार थिए। सत्तारूढ दल नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्ने गरी सचिवालय बैठक आह्वान भएको प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले जानकारी दिएको छ। एमालेका अनुसार आज बस्ने सचिवालय बैठकमा आगामी आर्थिक वर्ष 2081-82 को बजेटबारे छलफल हुनेछ। यस्तै पार्टीको सांगठनिक गतिविधि, सरकारको कामको समीक्षा र मूल्याङ्कन हुने जानकारी दिएको छ। आज बस्ने बैठकमा राजसंस्था समर्थकहरूले 15 गतेदेखि गर्ने भनिएको आन्दोलनबारे पनि छलफल हुने एमाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। आज दिउँसो 2 बजे पार्टी कार्यालय वनस्थलीमा केन्द्रीय समिति बैठक बस्ने रासपाले जानकारी दिएको छ। आज बस्ने बैठकमा पार्टी सभापति रवि लामिछानेलाई थुनामा राखेर अनुसन्धान गर्ने उच्च अदालतको आदेशलाई सर्वोच्च अदालतले गरेको सदरपछि उत्पन्न परिस्थितिबारे छलफल हुने रासपाले बताएको छ। शनिबार पनि रासपाको केन्द्रीय समितिको भर्चुअल बैठक बसेको थियो। बैठकले अदालतको आदेशको सम्मान गर्ने बताए पनि सहकारीको बोर्डमा रहेका सहकारी बचतकर्ताको अर्बौं रकम अपचलनमा संलग्नलाई गरिएको व्यवहार र कम्पनी ऐन अनुसार हेरिनुपर्ने मुद्दालाई जबरजस्ती सहकारीसँग जोडिएर आधारहीन तथ्यहीन तर्कको आधारमा निर्णय भएछ कि भन्ने आशंका समेत गरिएको थियो। गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भएको भनिएको भिजिट भिसामा अवैध रकम असुली प्रकरणमा गृहमन्त्री रमेश लेखकको कुनै संलग्नता नरहेको स्पष्टीकरण दिएको छ। भिजिट भिसा सम्बन्धी प्रकरणलाई लिएर गृह मन्त्रालयले केही सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत मन्त्रालयको संलग्नता रहेको भनी आएका समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। गृह मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै उक्त समाचारहरू तथ्यहीन, भ्रमपूर्ण र आधारहीन भएको उल्लेख गरेको छ। मन्त्रालयले त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयसँग सम्बन्धित घटनाको अनुसन्धान गम्भीर रूपमा भइरहेको जनाएको छ। उसले सत्य तथ्य बाहिर आउने क्रम जारी रहेको पनि जानकारी दिएको छ। मन्त्रालयले अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता पनि जनाएको छ। यसअघि शनिबार धनुषामा आयोजित एक कार्यक्रममा गृहमन्त्री लेखकले पार्टीका साथीहरूको मन सानो हुने र टाउको निहुरिने काम आफूले कुनै पनि हालतमा नगर्ने बताउनु भएको थियो। उहाँले भिजिट भिसा प्रकरणमा अनावश्यक आफ्नो नाम जोडिएको बताउँदै केही दिनभित्र आफू बोल्ने समेत जिकिर गर्नुभएको थियो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई नैतिकताको आधारमा राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न सुझाव दिनुभएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग नेता कोइरालाले अध्यागमन विभागमा भएको भ्रष्टाचारका विषयमा कुरा उठिसकेपछि नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनु उपयुक्त हुने धारणा व्यक्त गर्नुभएको हो। विगतमा पनि केही मन्त्रीहरूले राजीनामा दिएर छानबिनमा सघाएको र मन्त्री लेखकले राजीनामा दिँदा उहाँकै नैतिकतामा सघाउ पुग्ने उहाँको भनाइ थियो।
भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, हैन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
नेता कोइरालाले संवैधानिक निकायहरू सचिवहरूको रिटायरमेन्ट क्लब जस्तो बनेकाले कर्मचारीहरूको लागि कुलिङ पिरियड अत्यावश्यक रहेको धारणा राख्नुभयो। लोकतन्त्रलाई मुख्य लक्ष्य बनाउने राजनैतिक दलहरूले जनमत संग्रहबाट डराउन नहुने उहाँको भनाइ थियो। कंग्रेस, एमाले र माओवादी एकजुट भएर हिन्दू राष्ट्र र संवैधानिक राजसंस्थाबारे जनमत संग्रह गराउन सक्नुपर्ने उहाँको भनाइ थियो।
नेपाली कङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा उभिएर गरे भइहाल्यो नि त राजतन्त्रको बारेमा। किन डराउन? लोकतन्त्रवादी पनि आफूलाई भन्ने हामी, अनि हामी डराउने पनि, यो दुइटै सँगै जाँदैन क्या।
नेता कोइरालाले 2082 सालको मङ्सिरमा नै नेपाली कंग्रेसको महाधिवेशन हुनुपर्ने आफ्नो अडान कायम रहेको र कार्यकर्ताहरूलाई महाधिवेशनका लागि दबाब दिन आग्रह समेत गर्नुभयो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कंग्रेसकै लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्तिहरू नगण्य रहेको बताउनु भएको छ। शनिबार नेपाली कंग्रेस स्याङ्जाका पूर्व सभापति स्वर्गीय खगेन्द्र राज रेग्मीको प्रथम स्मृति सभालाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले स्वर्गीय रेग्मी त्यागी र कुनै किसिमको लोभ लालच नभएको व्यक्ति रहेको बताउनुभयो। पार्टीमा यस्ता व्यक्तिहरू धेरै कम रहेको उहाँको भनाइ थियो।
हाम्रो पार्टीलाई धेरै मद्दत मिल्नेछ र उहाँजस्ता त्यागी, तपस्वी, लोभ लालच मुक्त व्यक्तिको विषयमा हामीले बढी से बढी जनता सामु लैजानु आवश्यक छ। त्यसका म सबै साथीभाइहरूलाई लाग्न अनुरोध गर्दछु।
कार्यक्रममा उपसभापति धनराज गुरुङले राजनीतिमा त्याग गरेको कुराको मूल्य खोज्न नहुने बताउनुभयो। राजनीतिमा के पाए के गुमाए भनेर औंला गनेर हिसाब गरेर बस्न नमिल्ने उहाँको भनाइ थियो। सभापति देउवाले राजनीतिक यात्राका क्रममा अटल खटेको परिणामतः 5 पटक प्रधानमन्त्री बनिसक्नु भएको र अझै प्रधानमन्त्री बन्न सक्ने बताउनुभयो।
श्रद्धेय सभापतिज्यू यो राजनीतिक यात्राको क्रममा यात्रा अविरल ढङ्गबाट यात्रा गरिरहँदाखेरि उहाँले खप्नुभएको उतार चढाव मैले यहाँ व्याख्या गर्न आवश्यक परेन। त्यो उतार चढावलाई छिचोल्दै छिचोल्दै अगाडि बढ्दाखेरि रिस गरेर हुन्छ, 5 पल्ट प्रधानमन्त्री बन्नुभयो भन्नुहुन्छ, अझै बन्न सक्नुहुन्छ नि उहाँ।
कार्यक्रममा नेता कृष्णप्रसाद सिटौलाले जनताको अधिकारको लागि भन्दै आम नागरिकमाथि गोली प्रहार गर्नु माओवादीको हिंसाको चरम कायरता भएको बताउनुभयो। जनताको अधिकारका नाममा समाज विकासका लागि महत्त्वपूर्ण प्रभाव खेल्न सक्ने व्यक्तिहरूमाथि गोली प्रहार गर्नु तत्कालीन समयमा माओवादीको हिंसाको चरम कायरताको चिन्ह भएको उहाँको भनाइ थियो।
समाजमा जनताको अधिकारको लागि, जिल्लामा जनताको अधिकारको लागि, समाज विकासको लागि महत्त्वपूर्ण प्रभाव दिन सक्ने मानिसमाथि उनीहरूको गोली प्रहार माओवादीको हिंसाको चरम कायरताको चिन्ह थियो त्यस बेलाको।
नेता सिटौलाले हिंसाका घटनाहरूबारे चर्चा गर्दा माओवादीका नेताहरूले गल्ती गरेको महसुस गर्ने गरेको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले देशमा नयाँ क्रान्तिको आवश्यकता रहेको बताउनु भएको छ। मध्य पहाडी लोकमार्ग केन्द्रित पार्टीको विशेष अभियान अन्तर्गत शनिबार कास्कीमा आयोजित कार्यक्रममा उहाँले नयाँ क्रान्तिका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली अपरिहार्य रहेको बताउनु भएको हो। अध्यक्ष प्रचण्डले अब संविधान संशोधनको प्रक्रियामा यो मुद्दालाई पुनः जोरदार रूपमा जनतामाझ लैजाने र स्थापित गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नोट विशेष लेखेर भविष्यमा 10 वर्षपछि यो संविधानको समीक्षा गर्ने बेलामा हामी यो विषय फेरि उठाउनेछौँ, जनताको बिचमा लानेछौँ र जनताको सहमति अनुसार संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा यो देशलाई पुरै छाड्ने छौँ भनेका थियौँ। कमरेडहरू र मित्रहरू, यो धेरै ठुलो प्रश्न छ। तपाईँ हामीले अब त्यही स्पिरिटमा जनतालाई प्रशिक्षित गर्नुपर्नेछ।
अध्यक्ष प्रचण्डले आफू नेतृत्वको पूर्ववर्ती सरकारले गरेका काम र हाल जारी अभियानका क्रममा जनताबाट प्राप्त समर्थनले देश माओवादीमय बन्दै गइरहेको दावी समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्टहरू नसुध्रिए 2084 सालको चुनावमा जनताले बढार्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले कम्युनिस्टहरू सुध्रिनुको विकल्प नरहेको बताउनु भएको हो। सबैभन्दा ठूला पार्टी भनिएका कंग्रेस र एमाले समेत आफ्नो पार्टीको स्वार्थ पूरा गर्न भ्रष्टाचारमा चुल्लुमा डुबेको उहाँको भनाइ थियो। नेता खनालले एकीकृत समाजवादी, कंग्रेस र माओवादीसँग सत्ताका लागि मिल्न गएका कारण राष्ट्रिय पार्टी हुन नसकेको समेत स्पष्ट पार्नुभयो। पार्टी नेतृत्वले गरेको गलत निर्णयका कारणले पनि एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्न नसकेको उहाँको भनाइ छ। नेता खनालले विगतका गल्तीलाई सच्याउँदै र अनुभवबाट सिक्दै एक्लै चुनाव लड्ने गरी अघि बढ्न कार्यकर्तालाई निर्देशन दिनुभयो। एमालेलाई दक्षिणपन्थीहरूले नेतृत्व गरिरहेका कारण त्यो पार्टी अधोगति र पतनको बाटोतिर हिँडिरहेको उहाँको भनाइ थियो। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले देशमा केही भएन भनेर भ्रम छर्ने कुरा फेसन जस्तो भएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले अहिले के भयो र के भएको छ र जस्ता भाष्यहरू बनाएर प्रजातन्त्रले के आयो भन्दै प्रश्न गर्ने काम भइरहेको बताउनुभयो। उहाँले अभिव्यक्ति स्वतन्त्रताको अधिकार कसले दियो भन्दै प्रश्न गर्नुभयो। सङ्घर्ष र बलिदानबाट प्राप्त अधिकारको संरक्षण गर्ने काम सबैको भएको उहाँको भनाइ थियो। नकारात्मक कुरालाई प्रसार गर्ने काम भइरहेको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो।
अब हामीले चाहिँ यसलाई चाहिँ के हो भन्दाखेरि सुरक्षित राख्ने जिम्मेदारी कसको? सङ्घर्ष गरेर चाहिँ अधिकार आयो, अधिकार आइसकेपछि त्यो अधिकारहरूलाई अब चाहिँ सुरक्षित राख्दै त्यसलाई चाहिँ संस्थागत गर्दै अगाडि बढाउने जिम्मेदारी कसको त भन्दाखेरि तपाईँ हाम्रो काँधमा हो नि त त्यो।
उपप्रधानमन्त्री सिंहले जनताको अधिकार सुरक्षित राख्ने कुरामा सबैले ध्यान दिनुपर्ने बताउनुभयो। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दमौलीको मादी पुलबाट जीप खस्दा 3 जनाको मृत्यु, 1 जनाको अवस्था गम्भीर, पोखरा रिफर गरियो। पुलको रेलिङ भत्काएर नदीमा खसेको प्रहरीको भनाई। नेकपा एमाले बोलायो सचिवालय बैठक। आगामी आर्थिक वर्षको बजेट र राजावादीको आन्दोलनबारे छलफल, सरकारको कामको समीक्षा र मूल्याङ्कन गरिने। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक आज पनि बस्दै पार्टी सभापति लामिछानेलाई थुनामै राखेको विषयमा छलफल गरिँदै तथ्यहीन तर्कको आधारमा निर्णय भएको आशंका। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।